सो आमाले चाहिँ गिफ्ट दिने भन्नुभएको थियो।
होइन, त्यस्तो धेरै ठुलो होइन, मेरो माया मात्रै हो कि उसलाई।
सानो गिफ्ट, तर आमाले दामी हानिदिनु भयो।
मैले पनि त हाने।
बोजूले पनि हान्नुभएछ। यहाँ चाहिँ टिकटक बन्दैछ। हेलो, एक्सन। फ्लाइट क्यान्सल गरी गरी आएको रे त। रात।
सिम्पल कुरा मायाले दिएको है त्यो पनि।
मायाले।
सानो होस्, यो मेरो रुङमाङ भ्लगको माया होइन त।
हो आमा हो।
पैसा दिन चाहिँ मलाई बोलाएको हो अझै।
होइन, तपाईँलाई छान्नु बोलाएको हो नि।
मेरो नयाँ म्युजिक भिडियोमा पनि लाउँछु ल।
तेरो लाइफमा क्लियरिटी ल्याउनुलाई अब लाइक भाउजू नै चाहिन्छ होला।
त्यति खानुहुन्छ भनेर देखाइदियो।
एउटा कुरा भन्यो भने लास्ट रिसाउनुहुन्छ नि तपाईँ आमा। म टोइलेट आयो जिस्केको। So what is up, welcome back to another vlog, new day new vlog. हामीसँग आज हाम्रो बोजू हुनुहुन्छ, मावलाको बोजू। बोजू, 2,21,000 जनाले हेर्दैछ तपाईँलाई, के भन्नु छ तपाईँलाई?
खोइ के भन्नु र अब यस्तोमा यस्तो बेला अब त्यत्रो हुँदाखेरि अब खुसी लागिरहेछ नि मलाई, होइन?
हजुर हजुर, हेर्नुहुन्छ मेरो भिडियो?
अनि राम्रो हो। हेर्छु नि, नातिको भिडियो नहेरेर कसको भिडियो हेर्नु?
नि त। सो त्यही हो। अनि लाइक अहिले चाहिँ खाना खान आँटेको। आज आमाले मलाई खाना खाँदा हकार्नुहुन्छ होला बोजू है, तपाईँले आमालाई हकार्नु है ल।
हुन्छ।
ए लिन आउनु पर्ने। त्यही हो, हिजोको मुकबाङ चाहिँ तपाईँहरूले धेरै नै मन पराइदिनु भयो, thank you so much. अनि लाइक के भन्छ, 8K likes पुगिसक्यो। So I think Rungmang with mukbang अर्को एपिसोड आउँछ होला, I guess. So त्यही हो होइन, let's see कसलाई ल्याउनु सकिन्छ। अनि लाइक रमाइलो गरौँला गफसफ होइन। कमेन्टहरू हेरिरहेको छु मैले। हाम्रो त सल्लाह भइसक्यो आमा, तपाईँले मलाई हकार्नु भयो भने बोजूले तपाईँलाई हकार्नुहुन्छ। कसरी पस्किनुहुन्छ आमाले, खोइ कोनी खोइ कोनी गर्दा बेसी हुन्छ हगि बोजू?
खोइ कोनी खोइ कोनी मेरो यहाँ हो र।
भयो बोजू, म त धेरै त खानु सक्दिनँ, आजभोलि थोरै खान थालेको छु। कति 8 केजी घटेछु म बोजू।
र त सिकाउटै भइरहेछ हौ।
यही ठिक छ बोजू, यत्रो भ्यात्तै हुनुभन्दा त मोटाएपछि त अल्छी पनि लाग्दो रहेछ बोजू। है
सिकाउटै छरितो होइन्छ। ऊ
छरितो, आमामा नयाँ शब्द सिकाएको, छरितो छरितो।
छरितो छरितो हुन्छ। अनि हलुक्का यता त्यता हिँड्नु डुल्नुलाई के को
मोटे भएपछि त बोजू एउटा ठाउँमा बसेपछि उठ्नै मन लाग्दैन,
उठ्नु गाह्रो हुन्छ, यस्तो टेकेर हिँड्नुपर्छ।
बडो गाह्रो हुने मोटाए पछाडि चाहिँ। म मोटाए पछाडि म लाइफकै अल्छी भएकै त्यो टाइममा हो, नत्र पहिला पहिला म 6 बजे उठेर रनिङ सनिङ गरेर लाहुर भिडेको मान्छे हो म पनि। नेपाल आर्मी है फेरि, ब्रिटिस त मैले ट्राई नै गरिनँ।
र त नि।
सो एकछिनमा दुईवटा केटाहरूको पोल खोल्नुपर्ने, यहाँ रेस्टुरेन्टमा दुईवटा केटाहरूको पोल खोल्नुपर्ने। हिजो एकजना केटी आएछ है, केही खाएको रहेन रहेछ, अनि चार्ज गर्नुको लागि भनेछ केटालाई, केटाहरू मस्की मस्की बोल्दै चार्ज गरिदिरहेको रहेछ। होइन त भने है मैले त भिडियोमा तिमीहरूको पोल खोलेँ है। लजाउँदैछ अहिले चाहिँ केटाहरू, अब रिग्रेट हुँदैछ होला होइन, अब रिग्रेट हुँदैछ होला होइन। आमाको थोरै छ है।
अनि अनि गर्दै हाँसेको।
रमाइलो छ आज
आमासँग बसेर खानु पाइयो।
है, 3 पिँढी होइन त।
नाति छोरीसँग बसेर खानु पाइयो, कस्तो खुसी भएर खाइँदैछ यहाँ।
समय ठिक भए त बोजूलाई उता लानु पर्थ्यो खानाहरू खानु
माम
लानु पर्छ नि, अब लानुपर्छ।
डिनरमा क्या। ए रेडिसनतिर बोजूलाई घुमाउनु लानु न, 5 तारे होटेल हो क्या बोजू उता रेडिसनहरू चाहिँ। 5 तारे होइन, 3 तारे हो क्या अरे, 3 तारे होटेलहरू हो। एक रातको रुमकै कति 15-16 हजार पर्छ एक रातको।
हैट, म त घुम्दिनँ।
आमालाई त्यहाँ पनि नगरकोट जानुपर्छ अझै हामी, त्यो स्विमिङ भएको ठाउँमा।
होटेल मिस्टिक, मिस्टिक माउन्टेन भन्ने छ एउटा होइन, त्यहाँनिर पनि पर नाइट त्यस्तै राम्रै चार्जेस छ है। राम्रो चाहिँ राम्रो हुन्छ, तर सर्भिस पनि त्यस्तै हुन्छ त्यो हिसाबले होइन त।
हो,
ला जानुपर्छ है त एक दिन।
अझैलाई अन्डा घिउमा बनाएको राखिदिएको, खानु पनि खानुहोस्।
मलाई लिए बोजू आमा गार्डन साह्रै राम्रो ठाउँ हो बोजू।
यो गार्डन साह्रो राम्रो ठाउँ हो क्या।
यहाँनिर मलाई दिनमा 3-4 चोटिसम्म हकार्ने काम गरिन्छ यही ठाउँमा राखिवरी। त्यही पनि सम्झी सम्झी हकार्नुहुन्छ। एकछिन भयो आमा सक्यो जाम भन्छ, एकछिन बस के बिर्सिँदैछु भन्दा एकछिन सोच्नुहुन्छ अनि सम्झेर हकार्नुहुन्छ।
त्यसरी किन कराएको त हाम्रो नातिलाई बिचरा कराउनु नहुने, अघि नै गुहार माग्दैथ्यो हाम्रो नातिले।
अनि कुचिङ कुचिङ कुचिङ।
मलाई आमाले कराउनुहुन्छ त्यतिखेर तपाईँले हकार्नु है भनेर सम्झाएको छ। अनि अब
साले बरा
अब त कराउनु मिल्दैन आमा तपाईँले।
आमा यहाँ आएको छन्, अलि शान्ति भएपछि घुम्नु जानुपर्छ, घुमेको घुमे टुर भ्लग गराउनु छ। बोजू त म
नगरकोट चाहिँ फिक्स गरौँ, म कुरा गर्छु होइन, राम्रो हुन्छ बोजू।
जीवनमा जिउनुपर्छ क्या आमा।
यस्तो कस्तो भन्छ बिल्डिङहरू नै हेर्दाखेरि नै राम्रो हुन्छ है, बस्ने ठाउँ पनि राम्रो हुन्छ, लुगाहरू पनि सफा हुन्छ, त्यहाँनिरको स्टाफहरूले पनि हजुर हजुर भन्छ।
अनि असोजमा चाहिँ आमा र बाबालाई मन्दिरहरू घुमाउनु मन लागेको क्या।
मन्दिर
तीर्थ व्रत भनेको आमा बाउ हो है अझै।
के हो त भनेको?
तीर्थ व्रत मान्छे मन्दिर आएर पूजा गरिन्छ, आमा बाउलाई दुःख दियो भने कहिल्यै हुँदैन।
अनि मैले चाहिँ कहिले दुःख दिएँ हो तपाईँलाई? ह्या तेरिका पुइ नि।
होइन, मैले सम्झाइराखेको हो, सम्झाइराखेको हो।
मन्दिर जाँदाखेरि आमा बाउलाई अगाडि लाएर अनि आफू पछि पछि गएर अनि पूजा गर्नुपर्छ अरे।
ए
आमा बाउलाई जहिले पनि अगाडि लाउनु।
अगाडि लाउनुपर्छ आफूको अगाडिमा। पसिना पनि जिन्दगीमा आउनु सक्ने रहेछ।
अघि हिजोको भिडियो त धेरै मन पराइदिनु भयो है मान्छेहरूले,
धेरै मन पराउनु भयो।
8000 9000 लाइक्स पुगिसक्यो, 500 कमेन्ट पुगिसक्यो।
अनि
अनि आमाको टिकटक त अन फायर छ है, आज पनि लिङ्क राखिदिन्छु, फलो गर्नु आमालाई। आमामा अनि के भन्छ अन फायर लाइक 3 लाख एउटामा दुईवटा मात्र भिडियो छ, दुइटै दामी गइरहेछ भाइरल। अन्त आमा अघि के भन्नुहुँदै थियो अनि बाहिर के सुनेर आउनुभयो अरे?
तपाईँ टिकटकमा हुनुहुन्छ है, तर तपाईँको भिडियो दुईवटा मात्रै छ।
अनि आमा कुद्दै आएर दुईवटा मात्र त हुनु भएन नि छोरा, बनाइहालौँ। मैले पनि भने आमा तपाईँ सेलिब्रेटी हो, नअत्तालिनुहोस्, बिस्तारी बनाउनु पर्छ भने। अनि चुपचाप हुनुभयो आमा।
छोराले बनाएको सेलिब्रेटी।
ल अहिले चाहिँ राख्छु म, दामी पड्काइदिनु पऱ्यो। अनि रुङमाङ विथ मुकबाङ चाहिँ, ए मुकबाङ विथ रुङमाङ चाहिँ अर्को एपिसोड पनि आउनुसक्छ, जनताले धेरै मन परायो भने त होइन आमा, हामी ल्याइरहेको छौँ नि यस्तो त, कुन ठुलो कुरा भएर। ल अहिले चाहिँ राखेँ। यहाँको विनर चाहिँ आमा हुनुभयो। जितेर कस्तो लागिरहेछ आमा तपाईँलाई?
पसिना आइराखेको छ।
अघि सो आमाले चाहिँ गिफ्ट दिने भन्नुभएको थियो, याद छ होला तपाईँलाई हिजो?
यहाँ छ।
तपाईँलाई भनेको होइन हौ, लिट फ्यामलाई चाहिँ भनेको क्या, तपाईँलाई याद होला प्रतिभा बहिनीलाई। कस्तो ए सानो गिफ्ट तर माया मात्रै है।
होइन, त्यस्तो धेरै ठुलो होइन, मेरो माया मात्रै हो क्या उसलाई। माया म त यस्तो मन चाहिँ मनकारी, तर अब त्यस्तो ठुलो ऊ त दिनु सक्दिनँ होइन।
हजुर
यसो सिम्पल मेरो हातको चिनो मात्रै हो।
अघि अनि के भन्छ, नत्र दुईजनै मिलेर एउटा गिफ्ट दिउँ होइन, ढुक्कै जुत्ता दिउँ न नत्र होइन।
के दिनु? ओके,
ल फेरि बहिनीको साइज थाहा छैन।
उसको साइज त्यस्तै।
आम्मामा यति गहिरो रिलेसन भइसकेको हिजो खुट्टाको साइज सोच्नु भ्याउनु हुँदैछ त्यहाँ।
उसलाई म इमेजिन गर्दैछु, कसले उसलाई हेरेँ न।
सो हिजो तपाईँहरूको के भन्छ कम्बो धेरैले मन पराएछ, कमेन्टहरू त पढिसक्नु भएन होला, 500वटा छ, 500वटा कमेन्ट कसरी पढिसक्नुहुन्छ होइन, 500वटा कमेन्ट छ।
पढाउँछु नि।
सो जतिजनाले नि हिजोको भिडियो मन पराउनु भयो, thank you so much. अनि लाइक आज भएछ भने चाहिँ म बेलुकातिर डेलिभर गरिदिन्छु गिफ्ट चाहिँ होइन। अहिले चाहिँ राखेँ। अनि आमाले दामी हानिदिनु भयो आज त भात त। अघि बोजू आमाले दामी हानिदिनु भयो,
मैले पनि त हाने।
बोजूले पनि हान्नुभएछ,
यही मात्रै हो नहाल्ने चाहिँ।
मै मात्र खतम भएछु। अहिले चाहिँ यति छोडेँ, ल अहिले चाहिँ राखेँ। यहाँ चाहिँ टिकटक बन्दैछ। हेलो,
अँ, फर्किनुपर्छ।
सो यो चाहिँ बिटिएस हो। एक्सन।
अघिबाट म भ्लगमा आउने, म भ्लगमा आउने भनिरहेको यही हो है।
मैले चाहिँ बहिनीहरूलाई ट्याक्क त्यो के भन्छ,
अहिले क्यामेरा बिर्साएपछि चाहिँ
अब हेर मेरो मन मान्दैन वाला म गर न भनेर भनेको होइन। अब हेर्नु न त्यहाँ 500को फेरि लाइट आमाले छुट्याइदिएर 500 भने यहाँ हो आमा।
500को मात्रै कहाँ छ त यहाँ?
के हो यो चाहिँ? टिकटकले पनि रमाइलो हो नि।
रमाइलो हो नि, म त केही नबुझ्ने रहेछ।
खोइ खोइ खोइ, ए फोटो खिच्नेवाला कि एउटा नाइस।
फ्लाइट क्यान्सल गरी गरी आएको रे त।
ल thank you.
Thank you. खोइ यता अनुहार देखाउनु पर्यो नि त अलिकति। रातो भएको
हजुर।
हो, साँच्चीकै खुसी भयो हो। Thank you. कस्तो मजाको घाम लाग्यो यार आज, मेरो सबै लुगा सुक्यो यार।
फिल्म राम्रो छ, म खाजा खाँदै।
बोजूले घिसिङ साथी आएको छ, अनि लाइक आमाले गिफ्ट छान्नु जानु हुँदैछ। अनि तपाईँहरूलाई थाहा छैन होला हामी कहाँ जाँदैछौँ गिफ्ट छान्नु भनेर है, कसैलाई थाहा छैन होला। हेलो, सबलाई थाहा छ है म कहाँ जान्छु। के छ के छ हजुर? म त डेली आउनु थालेँ, दिक्क लागिसक्यो होला। आज चाहिँ केही नभन्ने, अस्ति भन्नु लागेको आज नभन्ने। लाज लाग्छ, लाज किन बाबा, लजाउनु थालिसक्यो केटो। के छ यार
म त गर्कै हो, माथि आउँदा जस्तो।
यहाँ गर्मी
अझै कहाँ लेडिज छ त यहाँ?
लेडिज हुन्छ जस्तो लाग्यो जुत्ता त होइन साथी, के लाग्छ तिमीलाई?
यो त सानो हुन्छ, यो कलर पिङ्क
पिङ्क कलर उसले लाउँछ होला त त्यो प्रतिभा बहिनीलाई। पिङ्क कुन हो साइज आमाले यहाँ ए पिङ्क राम्रो, रातो रातो राम्रो देखिन्छ होला बहिनीलाई त, के लाग्छ?
मेरै साइज हो। रातो यसमा हो कि हुँदैन रातो, तर ऊ चाहिँ त्यस्तै छ, खासै लाउँदो रहेछ ल।
पिङ्क पनि राम्रै छ तर त्यस्तो छ होला बहिनीसँग। त्यही पिङ्कै लिउँ न त, नत्र
पिङ्कमा साइज छैन होला नि त, यो त सानो हुन्छ।
साइज छ हामीसँग।
साइज कति लाग्छ अरे बहिनीलाई फेरि?
तपाईँको कति हो?
37
37 छ।
37 छ।
राम्रो जुत्ता बक्सामा प्याक गरिदिनु ल।
हाम्रो हिजोको बहिनीलाई।
आमामा पिङ्क पिङ्क भएर पिङ्क, यो दुइटै सेम कलर भएर यार। कमेन्ट गर्नुहोस् यो लिउँ कि नलिउँ, नत्र भोलि आउँछु म। फिक्स भयो होइन त आमा? त्यही लिने, पिङ्कमा लिने, साइज पनि छ, प्याकिङ गरौँ होइन त?
मलाई चाहिँ पिङ्कै मनपर्छ।
तपाईँको इच्छा हो। गिफ्ट भनेको कुरा
कुरा जस्तो उसले दिन्छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ।
एक्सेप्ट गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। के छ घिसिङ साथी, धेरै पछि भ्लगमा आयो, केही भन्नु छ?
तिमीले धेरैले खोजेको छ हेर।
धेरै बस्यो र 2 दिन बस्यो होइन।
2 दिन भनेको यहाँ धेरै हो नि यार, मैले तिमीलाई क्या मिस गरिरहेको थिएँ यार साथी।
घिसिङ आए क्या रमाइलो हुन्थ्यो होला गर्ल्सहरूले हो।
हो नि हौ, आमामा हौ। अर्को मुकबाङमा चाहिँ आऊ है तिमी, सब्सक्राइबर्सको डिमान्ड छ, अर्को मुकबाङ पनि गर्ने।
ऊ चाहिँ आओस् न घिसिङ।
घिसिङ आउँछ अब अर्को पालि होइन? पालै पिलो गरौँ न, के छ र जिन्दगीमा।
नेक्सल भाइ त कस्तो बोल्न नसकेको है।
नेक्सल भाइ त्यस्तै हो क्या, लुले हो।
कन्टिन्यू।
हेर्नुभयो त हिजोको भिडियो कस्तो लाग्यो तपाईँलाई?
हजुर हेरेँ, मलाई त बहिनीको स्माइल यस्तो मनपर्छ।
बहिनीले त बबालै रोस्ट हान्यो रहेछ है।
अँ यार, कसलाई हानु, कसलाई हानु?
शान्ति न क्या भन्नु, ऊ त कम्फर्टेबल भएर नहाने होला।
ए शान्तिनु। ए अलिकति कम्फर्टेबल भयो सबको हो। मैले चाहिँ नत्र आमाले चाहिँ हुडीहरू दिने कुरा गर्नुभएको थियो, अनि मैले चाहिँ के भन्यो भने let's buy shoes भनेर भनेको क्या, होइन त आमा? जुत्तै दामी हुन्छ नि गिफ्टमा त।
मलाई त थाहा भएन, मैले चाहिँ केही दिन्छु हातको एउटा चिनो मात्रै होइन, त्यस्तो एक्सपेन्सिभ होइन, त्यस्तो पनि होइन, सिम्पल कुरा मायाले दिएको है। त्यो पनि सानो होस्, यो मेरो रुवा भ्लगको माया होइन त,
अँ मायाले हो आमा हो, किन हाँस्दैछस्?
मायाले।
ए मायाले हाँस्दैछस् त।
मायाले दिएको हो। प्लिज यस्तो गर्नुभएको मलाई चाहिँ फेरि बाबा हुन्छ भयो। यो यस्तो जिउ यस्तै हो, छोडिदिनुहोस्।
पसिना चाहिँ आमा छोराको यहाँ कम्पिटिसन हुन्छ बानी है, राम्रो कुरा हो नि।
पसिना आएको आएको गर्छ। पिङ्कै लैजाउँ न त छोरा,
अँ पिङ्कै राम्रो हुन्छ होला है उसलाई, सोच्नु त।
पिङ्क राम्रो देख्छ बहिनी।
के हेर्नु त आमा,
केही हेरेको छुइनँ अझै। मलाई उहाँ कस्टमर यत्तिकै छन्, कता हो के हो भन्ने त्यो मात्रै सोचेँ मात्रै।
जाने भयो जानु न त पैसा तिरेर।
पैसा तिर्न चाहिँ मलाई बोलाएको हो अझै।
होइन तपाईँलाई छान्नु बोलाएको हो नि, छान्नु पो बोलाएको त।
ए कुरा गरौँ न यहाँ कति हो
ए हुन्छ, बाई।
यसमा चाहिँ। See you time.
So gift चाहिँ भइसक्यो होइन, अब हामी पुऱ्याउनु जान्छौँ। अनि लाइक भोलि बेलुका चाहिँ म निस्किनु पर्ने भयो, कहाँ भने 22 किलो, 22 किलो निस्किनु पर्ने भएर चाहिँ अब के हुन्छ भने भोलि मैले चाँडो चाँडो भ्लग एडिट गरेर चाँडो चाँडो भोलिको भ्लग चाहिँ चाँडो खस्ने भयो। अनि लाइक 22 किलोको पनि यसो गरौँला, खिचौँला त्यहाँ पनि। इनर्जी है, दिन ढल्किसक्यो, इनर्जी सकेको छैन।
हजुर म कसरी आएको थिएँ भनेर चाहिँ
अँ फेरि देऊ न।
दाजु
के छ बहिनी, सन्चै छ? ए मम्मीले माया गरेर चिनो पठाइदिएको है।
हो।
के भन्नु हुँदै थियो, के के भन्नुभएको थियो डाइलगहरू है?
एकदम सम्झेको छ।
ए तपाईँहरू कहाँ जानुहुने अहिले?
अहिले चिया खान जान आँट्यो माथि डाँडा।
ए हो, नत्र म पनि भेटिरहेको थिएँ।
हो त्यही त, मम्मीले तलै बोला भन्नु थियो, फेरि यसो सोचेँ बहिनी काम गर्दै होला, मै छोप पुऱ्याइरहेको छु भनेर।
ला
एकछिनमा जाउँ न नत्र मम्मी भेट्नु।
नत्र फेरि अहिले त बेलुका है, म भोलि आउँछु ल त्यसो भए।
ल न
ला धन्य, यहाँ हेर्नु हो चाहिँ धन्यवाद धेरै धेरै आमा, मलाई कति धेरै दुःख ए मतलब कति धेरै खुसी लाग्यो।
हेर न त,
त्यस्तो होइन चाहिँ दुःख चाहिँ मलाई कस्तो आमाको याद आयो त्यस्तो। धन्यवाद कि मैले कति धेरै ए अँ है
हेर न खोलेर आजै बट्टा फेरि कुचेको पऱ्यो है,
ए होइन ओ my God
मम्मीले छानेको।
ओ ओके धन्यवाद आमा धेरै धेरै।
राम्रो लाग्यो?
मेरो नयाँ म्युजिक भिडियोमा पनि लाउँछु ल।
अरे आउँदैछ भन न, कहिले आउँछ?
आउँदैछ, छिटै आउँदैछ। भर्खर अब अलिक ड्रिल टाइपको बनाएको थियो, ग्याङ्स्टर टाइपको, केटीहरूलाई पावर सावर देखाइ।
आमामा
ओ my God, धन्यवाद आमा धेरै धेरै धन्यवाद दाजु।
ल ल बहिनी है, भेट्दै गर्नुपर्छ, भोलि आउँछ हो त।
हुन्छ, म भोलि आउँछु।
ल है त, Bye bye.
Bye bye. Bye bye bye.
फेरि उफ्रिँदै जाऊ ल, फेरि उफ्रिँदै जाऊ ल।
हजुर ल ल हुन्छ ल ल।
खै खै ल ल ल ल Bye bye.
Petrol पम्पै छैन नि।
Petrol pump petrol छैन र हाम्रो? के साह्रो हो, अनि खिच्नु पनि नपाइने यार। चल्ने रहेछ।
त्यसको फेरि बिग्रिएको छ नि त ऊ।
ए सो अब चाहिँ हामी माथि चिया खान जाँदैछौँ। बहिनी नि बाई बाई बाई।
बाई बाई हो।
आजको दिन पनि राम्रै बित्यो, सोचेको भन्दा चाहिँ अलिकति राम्रै बित्यो। आज मलाई खासै केही गर्ने मुडै थिएन क्या, साँच्चीकै भन्ने भने चिलमा बस्थ्यौँ खालको भाइबमा थिएँ आज। मेरो भाइब डेली डिफ्रेन्ट हुन्छ, कुनै दिन ओभर इनर्जेटिक आउँछ, कुनै दिन लो आउँछ, कुनै दिन बोर आउँछ होइन। आज चाहिँ खासै भाइबमा थिइनँ म, चिलमा बस्ने खालको भाइबमा थिएँ। अनि घिसिङ साथी पनि आज खासै भाइबमा देख्दिनँ म, केही समस्या छ जस्तो लाग्यो घिसिङ साथीलाई। सो कमेन्ट सेक्सनमा सबैजनाले गेट वेल सुन घिसिङ लेख्नु होला।
छैन।
अनि के छ र उदास त?
उदास
ए घिसिङ रे क्रान्ति साथी बिर्सिहाल्छु क्या अब, बच्चादेखि लागेको भए नि। चिया गफ दिने हो अब, चिया गफ दिने हो,
के दिनु चाहिँ
गफ त निस्किहाल्छ नि।
कस्तो मऱ्यो आजभोलि।
मलाई चाहिँ भ्लग चाहिँ कस्तो लाग्यो अरे भ्लग गर्नु चाहिँ?
कहिले बनाउ जस्तो लाग्छ, कहिले फेरि के हो जस्तो लाग्छ।
You are a confused man भने।
हुन त यस्तो हुन्छ नि त, खासमा त जो चाहिँ गरे पनि हुन्छ नि होइन, त्यो पछि पछि नै बिल्ड हुने त हो नि। अगाडि त कसलाई थाहा हुन्छ के गरेर।
त्यही त।
तर मेरो चाहिँ त्यही प्रब्लम छ क्या, अगाडि नै हुन्छ नि होइन।
तेरो लाइफमा क्लियरिटी ल्याउनुलाई अब लाइक भाउजू नै चाहिन्छ होला।
हो,
यार के लाग्छ तँलाई
क्ल्यारिटी आउँछ कि अर्को लाइफको क्ल्यारिटी आउँछ।
है?
बिहे भएपछि त अहिले आयो नि क्ल्यारिटी।
नाका त गफ त धर निस्किन थाल्यो त यार यो त।
सोध्छु तर फेरि
के क्ल्यारिटीको लागि भाउजू खोज्ने?
सोध्छु फेरि डर लाग्छ यार, साह्रो डर लाग्छ।
कोसँग डर लाग्छ तँलाई?
केटीसँग त डर लाग्दैन, तर त्यो केटी बिहे गरे चाहिँ बुढी हुन्छ नि, त्यसप्रति चाहिँ
बुढीसँग?
डर लाग्दैन।
सो यो चाहिँ यसले क्यामेरामा मात्र भनेको, अरू बेला यसले नर्मली भन्छ है। लाइक म तिमीहरूलाई अब भनौँ सुखी समृद्धि परिवार देखाउँछु भनेर भन्छ होइन त घिसिङ साथीले।
होइन तर मान्छेले त्यस्तो सोध्छ नि त, के अरे मान्छे म स्विट सोचिरहेको छु यार।
अनि त्यो राम्रै कुरा हो नि।
राम्रो कुरा हो कि
दरिन्दा सोचोस् त,
धरिँदै पनि होइन होइन, तर त्यस्तो स्विट पनि कहाँ हराउँ आउनु स्विट छु त म तपाईँ भन्छ नि।
यो स्विटै छ हौ। हो लाइक अब टेन्सन भएको बेला आउँछ। अनि लाइक अस्ति तपाईँहरूलाई थाहा छ 365 क्विट हुन आँटेको बेला केटाहरू आएर यहाँनिर पुरा डाँडा साँडा घुमाउनु लगो होइन, चिल गरायो केटाहरू। स्विट छ हो तिमीहरू, मलाई जेसुकै भन तिमीहरू आफूलाई है, मेरो नजरियामा त स्विट छौ या। केटाहरू भेट भयो यहाँ चाहिँ, यिनीहरू चाहिँ मेरो जुनियरहरू हो, स्कुलको जुनियरहरू हो।
हजुर, बच्चीदेखिको दाइ हो हामी।
भाइलाई चाहिँ मैले बडो बुली गरेको थिएँ,
बच्चीदेखि दाइ हो। ला मिलेन। अहिले आएर डन भएको छ बाबु।
अहिले चाहिँ हिरै भएछ भाइ एकदमै नि।
धरानको त्यो सेकुवा I miss दाइ।
हे तेरि भाइलाई त बेसी नै दियो, म चिन्दिनँ यिनीहरूलाई, जोतमा भनिदिएको मात्र हो।
होइन होइन होइन
हो अति नै गफ दियो यार अब चाहिँ। ल केटा हो, चलिदिनु पऱ्यो।
दाइ, यही खुसियालीमा यो तिर्ने भन्दै हुनुहुन्थ्यो।
ल ल म्याम।
उसलाई पनि ढिलो भइसक्यो, फेरि बालाजु हिँड्दै जानुपर्छ। अब चाहिँ फर्किन आँटेको। अनि लाइक आजको भ्लग चाहिँ यति नै हुन्छ होला हौ। लाइक आजको लागि चाहिँ यति नै। Thank you for watching us, thank you for joining us, होइन?
सुजन गौतम।
होइन, अनि त्यसो के हो यो आमामा?
आजको इन्ड यस्तो के नयाँ के नयाँ गरौँ न।
के यस्तै हो यिनीहरू कि केही लिएको छ यिनीहरूले? केही लिएको छ हार्पिकहरू?
दाइको मोबाइल ड्रप टेस्ट गर्नु भएको छ।
है तेरिका।